एक समय भगवान बुद्ध जेतवनमा विहार गर्नुहुन्थ्यो। आयुष्मान आनन्द भिक्षा भोजन पश्चात पूर्वाराममा जानुहुँदा बाटोमा राजा प्रसेनजितसँग भेट भयो। भेट हुँदा वार्तालापमा भन्नुभयो, कुनै मूर्खले बिना जानकारी अरूको निन्दा प्रशंसा गरेकोलाई सही भनी स्वीकार गरिँदैन। विद्वानले जानकारी सहित भनेको कुरालाई मात्र सही भनी स्वीकार गर्छौँ। राजाले सोधे, भन्ते, कस्तो कायिक, वाचिक र मानसिक आचरण श्रमण बमणद्वारा निन्दित हुन्छ? आयुष्मान आनन्दले जवाफ दिँदै भन्नुभयो, जुन दोषयुक्त छ, हिंसायुक्त छ, दुःख विपाकयुक्त छ, आफ्नो पीडाको लागि, अरूको पीडाको लागि, दुवैको पीडाको लागि अकुशल धर्म बढ्छ, कुशल धर्म घट्छ भने यस्ता कायिक, वाचिक, मानसिक आचरण निन्दित छ। भन्ते, कस्तो कायिक, वाचिक, मानसिक आचरण श्रमण भ्रमणद्वारा निन्दित छैन? जुन अनवद्य वा निर्दोष छ, अव्यापाद वा अहिंसा छ, सुख विपाक छ, स्वपीडारहित, परपीडारहित, उभय पीडारहित अर्थात् दुवैको पीडारहित, अकुशल धर्म नाशक, कुशल धर्म वृद्धि गर्ने कायिक, वाचिक, मानसिक आचरण निन्दित छन्। तथागत यी सबै धर्महरूबाट युक्त हुनुहुन्छ।